तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ यी सात मध्ये कुनै एक काम तपाईको हो भने ईश्वर खोज्न अन्त कतै भौतारिनु पर्दैन, मन्दिर मन्दिर भौतारिनु पनि पर्दैन। यी सात काम नै साँच्चै ईश्वरीय वरदान हुन्, ईश्वरका then हुन् र तपाईँ ईश्वरीय काम नै गर्दै हुनुहुन्छ यदि तपाईँ यी सात काम गर्दै हुनुहुन्छ भने। मित्र बुझ्नु होला है त, कस्ता प्रकृतिका काम हुन् त। जुन काम गरिसकेपछि तपाईँ मन्दिर मन्दिर भौतारिनु पर्ने, तीर्थयात्रामा दौडिरहनु पर्ने गर्नु पर्दैन, व्रत उपवास बसिरहने गर्नु पर्दैन। मित्र, यो ईश्वरको वरदान दिएको कर्महरू हुन्। यी सात कर्महरू साक्षात ईश्वरले वरदान दिएका कर्महरू हुन्। जुन कर्म आफैमा पनि धर्म हो, कर्म नै धर्म हो। यी कर्महरू चाहिँ कतिपय कर्महरू पाप हुन्छन्, तर यी साँच्चै नै कलियुगका लागि ईश्वरीय वरदान दिएका कर्महरू हुन्। कस्तो कर्म त? यदि तपाईँ स्वास्थ्य सम्बन्धीको पेसामा हुनुहुन्छ भने तपाईँको हस्पिटल छ, क्लिनिक छ, वैद्यखाना छ, तपाईँ आफै वैद्य हुनुहुन्छ अथवा तपाईँ नर्स हुनुहुन्छ, हस्पिटलमा काम गर्नुहुन्छ, स्वास्थ्य सम्बन्धीको कुनै पनि प्रकृतिको काम यदि तपाईँ गर्नुहुन्छ भने यो नै तपाईँका लागि धर्म हो, तपाईँको कर्म नै धर्म हो, बुझिराख्नुहोस्। किनभने व्यक्तिलाई निरोगी बनाउने काममा तपाईँ लागि पर्नुभएको छ। बुझ्नु होला है, तपाईँले दिएको सूचना, तपाईँले दिएको सुझाव, तपाईँले गरेको उपचार विशेष मानिसका लागि सार्थक सिद्ध हुन्छ। अहिले मानिसहरू धेरै रोगी भइरहेका छन् अनि तपाईँले गरेको काम एक त रोगबाट जोगाउनु, दोस्रो लागिसकेको रोगलाई निर्मूलीकरणतर्फ लानु हो। यो काम तपाईँको हो। स्वास्थ्य सम्बन्धीको कुनै पनि प्रकृतिको काम गर्दै हुनुहुन्छ भने तपाईँ धर्मको काम गर्दै हुनुहुन्छ। त्यो कारणबाट तपाईँले धेरै व्रत बसिरहनु पर्ने, धेरै तीर्थयात्रा गरिरहनु पर्ने आवश्यकतै छैन। ईश्वरको वरदान तपाईँलाई प्राप्ति छ, त्यो कारणबाट नै तपाईँ यो पेसामा लाग्नु भएको छ। मित्र, मानिसहरू त यहाँ मदिरा बेचिरहेका छन्, धुम्रपान बेचिरहेका छन्, सुर्तीजन्य चिज बेचिरहेका छन्, मान्छेलाई रोगी बनाइरहेका छन्, जुवा तास खेलाइरहेका छन्। तर तपाईँ हेर्नुहोस् त, रोगीलाई निरोगी बनाउँदै हुनुहुन्छ, लागिसकेको रोगलाई उपचार गर्दै हुनुहुन्छ। तपाईँको सल्लाहले रोग लाग्नबाट मानिसहरू बाँच्छन्। भन्नुको अर्थ त मानिसको आयु बढाउँदै हुनुहुन्छ अनि तपाईँ ईश्वरीय कर्म, ईश्वरले गर्नुपर्ने काम तपाईँले गरिरहनु भएको छ। यो त महानता हो। त्यो कारणबाट धेरै धर्म कर्म भनेर तपाईँ दौडिरहनु पर्ने आवश्यकतै पर्दैन। तपाईँले गरेको काम नै स्वयं ईश्वरीय काम हो। बुझ्नुहोला, यदि स्वास्थ्य सम्बन्धीको कुनै पनि प्रकृतिको काम गर्दै हुनुहुन्छ भने बुझ्नु। यसै गरी फलफुल सम्बन्धीको कुनै पनि काम, यदि तपाईँ फलफुल उत्पादन गर्दै हुनुहुन्छ, फलफुल बिक्री वितरण गर्दै हुनुहुन्छ, फलफुल ल्याएर जुस बेच्दै हुनुहुन्छ भने यो पनि ईश्वरको वरदान हो। ईश्वरीय वरदान स्वरूप तपाईँले यो फलफुलको व्यवसाय रोजिरहनु भएको छ। मान्छेलाई स्वस्थ बनाउँदै हुनुहुन्छ र आफ्नो व्यवसाय पनि चलाइरहनु भएको छ। यहाँ त मानिस मदिरा बेच्छन्, मासु बेच्छन्, मान्छेलाई रोगी बनाउँछन् र पैसा कमाउँछन्। तपाईँ आफ्नो पेसा व्यवसाय सञ्चालन गरिरहनु भएको छ, त्यो पनि मानिसलाई स्वस्थ बनाएर, स्वास्थ्य बनाएर। अनि यस्तो काम, यस्तो विशेष त उल्लेखनीय काम गर्ने व्यक्ति तपाईँलाई व्रत उपवासको आवश्यकतै छैन मित्र। अब धेरै महँगो भाउमा बेच्नुहुन्छ भने त त्यो तपाईँको आफ्नो कर्म हो, तर बजारमा चलेको भाउमा बेचिरहनु भएको छ, राम्रा फलफुलहरू, विषादी नमिसिएका फलफुलहरू बेचिरहनु भएको छ, उत्पादन गरिरहनु भएको छ भने विशेष तपाईँ ईश्वरको दूत नै हुनुहुन्छ। यो कलियुगमा पनि तपाईँले धेरै धर्म कर्म भनेर दौडिरहनु आवश्यकतै छैन। बुझ्नु होला है त, तपाईँले गरेको काम आफैमा पनि उल्लेखनीय काम हो। किनभने मानिस जन्मिँदा पनि फलफुल, मृत्यु हुँदा पनि फलफुल, कुनै पनि संस्कारमा, विवाह व्रतबन्धमा पनि फलफुल, जहाँ पनि फलफुलको आवश्यकता पर्दछ। त्यो आवश्यकता तपाईँले परिपूर्ति गरिदिइरहनु भएको छ र जसले खान्छ उसको स्वास्थ्य राम्रो हुन्छ। भनेपछि तपाईँले गरेको काम कस्तो हो आफै अनुमान गर्नुहोस्। अब यसै गरी शिक्षासँग सम्बन्धित काम तपाईँ गर्दै हुनुहुन्छ, मानिसलाई सुशिक्षित बनाउँदै हुनुहुन्छ, समाजलाई सुधार्दै हुनुहुन्छ। यो अत्यन्त उल्लेखनीय काम हो। तपाईँ यसै गर्दै हुनुहुन्छ।
यो बालबालिकाको भविष्य निर्माण गर्ने काम तपाईँ गर्दै हुनुहुन्छ भने ईश्वरको वरदान त्यसै पनि तपाईँलाई छ। पढाउने व्यक्ति त्यसै त गुरु भनिन्छ, किनभने अँध्यारोबाट उज्यालोतर्फको यात्रामा तपाईँ लाँदै हुनुहुन्छ। चाहे तपाईँले गरेको भौतिक शिक्षा नै किन नहोस्, भौतिक शिक्षा नै किन नहोस्, तर मानिसलाई गरिखाने बाटोतर्फ तपाईँ लाँदै हुनुहुन्छ। किनभने यो पृथ्वीमा जन्मिसकेपछि गरिखाने बाटो पेसा पनि आवश्यक पर्दछ। त्यो पेसामा लागि पर्नका लागि तपाईँ सुशिक्षित बनाउँदै हुनुहुन्छ, मानिसलाई सामाजिक बनाउँदै हुनुहुन्छ। यहाँ त धेरै मानिसहरू असामाजिक छन् भने तपाईँले गरेको कर्म ईश्वरीय वरदानको कर्म हो। त्यस कारणबाट तपाईँलाई पनि धेरै व्रत उपवासको आवश्यकता पर्दै पर्दैन, यो तीर्थयात्राको आवश्यकता पर्दै पर्दैन, किनभने तपाईँले गरेको कर्म नै धर्म हो मित्र। बुझ्नुहोला है। धार्मिक पूजा पसल खोल्नु भएको छ, यो पनि सर्वाधिक उत्तम। तपाईँ आफै पूजा पसल खोलिरहनु भएको छ, तपाईँकोबाट सामान किनेर मन्दिर मन्दिर पुग्छ, देवी देवतासम्म पुग्छ। तपाईँ त एउटा सेतु बनिरहनु भएको छ, भक्त र भगवान बीचको सेतु बनिरहनु भएको छ। बुझ्नु होला है। त्यो कारणबाट तपाईँले गरेको कर्म नै धर्म हो, यो कुरा बुझिराख्नुहोस्। धार्मिक पुस्तकहरू बेच्दै हुनुहुन्छ तपाईँ, जुन धार्मिक पुस्तकहरू बेचिरहनु भएको छ, मानिसहरूले ज्ञान प्राप्त गरिरहेका छन्, तपाईँ यो कर्म नै धर्म हो, बुझ्नु होला है। तपाईँले बेचेको पुस्तकबाट धेरै व्यक्तिले आध्यात्मिक ज्ञान प्राप्त गरिरहेका छन्, बुझ्नु होला। यो बाहेक तपाईँ योगा सिकाउनुहुन्छ, योग ध्यान प्राणायाम सिकाइरहनु भएको छ, यो पनि असाध्यै उत्तम, किनभने तपाईँले गरेको कर्म नै धर्म हो। रोगीलाई निरोगी बनाउँदै हुनुहुन्छ, अध्यात्मको बाटोमा लाँदै हुनुहुन्छ, असाध्यै उत्तम मित्र। तपाईँले गरेको कर्म स्वयं आफैमा पनि धर्म हो र ईश्वरीय दूतका रूपमा तपाईँ कर्म गरिरहनु भएको छ भने तपाईँलाई धेरै पूजापाठ त्यति आवश्यकता परिरहन्न, मन्दिर मन्दिर धाइरहनु त्यति आवश्यकता पर्दैन। तपाईँ काममै धाइरहनुहोस्, तपाईँको कामले नै विशेष त तपाईँलाई जागरुक बनाइरहेको छ, व्यक्तिहरूलाई जागरुक बनाइरहेको छ। यो विशेष त तपाईँले काम गरिरहनु भएको छ, यो कर्म नै धर्म हो, बुझ्नु होला है त। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँमाझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिएको नम्बर हो। विश्वको कुनै पनि कुनाबाट अनलाइनको माध्यमबाट तपाईँ देखाउन सक्नुहुन्छ भने, काठमाडौँको आसपासमा हुनुहुन्छ भने कार्यालय आउन सक्नुहुन्छ, कार्यालय आएर देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।